पार्लियामेन्टले कस्तो किसिमको अर्थव्यवस्था निर्माण गर्ने हो, कतिपय शासकीय स्वरूपमा कुन ढङ्गले संशोधन गर्दै जानुपर्ने हो, सामाजिक व्यवस्थामा कस्तो किसिमको सुधार ल्याउनु पर्ने हो भन्ने विषयमा पार्लियामेन्टले आफ्नो ढङ्गले विचरण गर्ने बिन्दुमा अथवा त्यो क्षेत्रमा हामीले प्रवेशै गरेका छैनौँ अहिलेसम्म। सरकारले ल्याएका विधेयकहरूमाथि छलफल गर्ने र त्यसैमा चाहिँ केन्द्रित रहने बाहेक पार्लियामेन्टले आफ्नो किसिमको चाहिँ तपाईँलाई चाहिँ के छ भने विधेयकहरू पारित गर्ने, आफ्ना किसिमका विधेयकहरू पार्लियामेन्टबाटै उत्पत्ति गर्ने त्यो अवस्था अहिलेसम्म नेपालको संसदको छैन। तपाईँलाई यो लामो 33 वर्षको 32-33 वर्षको अभ्यासमा जम्मा एउटा पार्लियामेन्टमा पर्सनल विधेयक भनेको पर्सनल विधेयक जुन पार्लियामेन्ट सांसदले ल्याउन पाउँछ त्यो एउटा पारित भएको छ जम्मा आजसम्मको इतिहासमा, यो 32 वर्षको इतिहासमा, पार्लियामेन्टको इतिहासमा जम्मा एउटा पर्सनल विधेयक मात्रै पारित भएको छ। त्यस कारणले गर्दाखेरि त्यसले पनि दर्शाउँछ। सङ्कल्प प्रस्तावहरू पनि अत्यन्तै कम पारित हुने प्रचलन छ हामी कहाँ। केही सङ्कल्प प्रस्तावहरू दर्ता भएका छन् जुन छलफलमै आएनन्, यो बिचको पार्लियामेन्टमा छलफलमै आउन सकेन। त यो अभ्यास हाम्रो कमजोर रहेको छ। त्यसले गर्दाखेरि पार्लियामेन्टले आफ्नो धारणा बनाउन सकेको अवस्था छैन, एउटा कुरा। र अर्को कुरा भनेको हाम्रो पार्लियामेन्टको संरचना कस्तो किसिमको भयो भने एकातिर तपाईँलाई नेपाली कङ्ग्रेस पार्टी छ महत्त्वपूर्ण शक्तिको रूपमा पार्लियामेन्टमा, जसले 2048 सालको पहिलो सरकार जुन बन्यो त्यतिखेर बहुमतको काङ्ग्रेसको सरकारले केही नीतिगत सुधारका कुराहरू ल्यायो, ग्लोबलाइजेसनका कुराहरू, तपाईँलाई चाहिँ खुल्ला अर्थनीतिका कुराहरू ल्यायो। तर त्यसमा काङ्ग्रेस आफै पनि अडिन सकेन, यसको विरोध पनि भयो, काङ्ग्रेस वृत्तबाटै विरोध भयो, काङ्ग्रेस स्वयं अडिन सकेन र काङ्ग्रेसले नयाँ दृष्टिकोण पनि प्रस्तुत गर्न सकेन। त्यो गिरिजाप्रसाद कोइरालाको प्रथम सरकारले ल्याएका नीतिहरूलाई निरन्तरता पनि दिन सकेन र अर्कोतर्फ भने तपाईँलाई चाहिँ के छ भने नयाँ नीतिको प्रतिपादन पनि गर्न सकेन। अर्कोतर्फ कम्युनिस्टहरू 1990 को रसियन युनियन टुटिसकेपछिको जुन संसारमा कम्युनिस्टहरूमा विचलन आयो त्यो विचलन नेपालमा पनि छ र त्यसले गर्दाखेरि चाहिँ उनीहरूले स्पष्ट दृष्टिकोण बनाउन सकिरहेको अवस्था छैन। समाजवाद अमूर्त भाषा, अमूर्त भाष्य, समाजवादको अमूर्त भाष्य यो देशमा यस्तो प्रयोगमा आएको छ। अब यो भनेको के हो कसैलाई पनि थाहा छैन, स्वयं कम्युनिस्टलाई पनि थाहा छैन उनीहरूले चाहेको समाजवाद के हो, काङ्ग्रेसले खोजेको समाजवाद के हो काङ्ग्रेसलाई पनि थाहा छैन, होइन? अब चाहिँ तपाईँलाई चाहिँ के छ भने अब यहाँ हरेक पार्टी समाजवादी, सबै महन्त ठाकुरको पार्टी पनि, उपेन्द्र यादवको पार्टी पनि, सबै पार्टी समाजवादी। अब यो समाजवाद भने चाहिँ के हो कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ आर्थिक बाटो र आर्थिक नीतिमा नेपालको समग्र राजनीति नै अन्यलमा छ आजको दिनमा र नेपालको विकास नहुनुमा आर्थिक विकास र प्रगतिको अवरोधको रूपमा सबैभन्दा ठुलो कुरो नीतिगत समस्या हो भन्ने मेरो बुझाइ छ। संविधानले खुल्ला गरे पनि वैचारिक रूपमा र मानसिक रूपमा हामी त्यसको लागि तयार छैनौँ। अहिले पनि नेपाली समाजले पूँजीलाई घृणा गर्छ, चाहिएको छ हामीलाई पुँजी, तर पूँजीलाई घृणा गर्छ। त्यो आम जनस्तरबाट पनि पुँजीप्रतिको घृणाको वातावरण छ, राजनीतिक रूपमा पनि घृणाको वातावरण छ। तपाईँलाई चाहिँ के छ भने संसद पनि त्यही पोजिसनमा छ, ब्युरोक्रेसी त्यसैमा छ, न्यायालय त्यसैमा छ। तपाईँलाई चाहिँ के छ भने संवैधानिक अङ्गहरू पनि पुँजीको विरुद्धमा छन्, सरकार स्वयं पनि पुँजीको विरुद्धमा छ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ के छ भने नीतिगत रूपमा हामीले संवैधानिक व्यवस्थाको रूपमा खुल्ला अर्थव्यवस्थालाई अपनाउने भनिए तापनि हामीले त्यसलाई कार्यान्वयनमा ल्याउन नसक्नुको पछाडि कारण भनेको हाम्रो मानसिकता हो र त्यो मानसिकताको पछाडि हाम्रो ब्याकिङमा रहेको समाजवाद शब्द हो। यो समाजवाद शब्दले तपाईँलाई हामीलाई यस्तो किसिमको चाहिँ धङधङ्गीमा फसाउँदैछ नि, काङ्ग्रेसलाई स्वयं, कम्युनिस्टलाई मात्रै भन्दिनँ, काङ्ग्रेस स्वयंलाई पनि फसाउँदैछ। यो अमूर्त समाजवादको भाष्यले हामीलाई यस्तो चाहिँ के छ भनेदेखि आर्थिक नीति निर्माणको तहतमा मझधारमा ल्याएर फसाएको छ। हामी कुन बाटो हिँड्न चाहेको हो, हामीले चाहेको बाटो चाहिँ के हो आर्थिक रूपमा, त्यो कुरामा सैद्धान्तिक तौरमै हामी स्पष्ट छैनौँ। पुँजी निर्माणको आधारशिला तयार पार्नको लागि नीतिगत रूपमा तपाईँले व्यापक सुधार गर्नुपर्छ। हेर्नुहोस्, एउटा कुरा त के भने निजी क्षेत्रलाई तपाईँले यसरी खुल्ला गर्नुपर्छ।
नेपाल जस्तो आर्थिक अवस्था भएको मुलुकको लागि अहिलेको लागि हाम्रो आवश्यकता भनेको निजी क्षेत्रले नै पुँजीको निर्माण गर्ने हो, जिडिपीलाई बढाउने हो, तपाईँलाई चाहिँ रोजगारीको अवसर सिर्जना गर्छ, राजस्व वृद्धि गर्छ र सेवा क्षेत्रको विस्तार गर्छ, जसले जिडिपीमा पनि वृद्धि गर्छ, समग्र देशको आर्थिक अवस्थालाई चलायमान बनाउँछ। र त्योलाई चाहिँ तपाईँले चाहिँ के छ भने चौतर्फी रूपमा सबै ठाउँबाट खुल्ला गर्नु पर्यो। यो यसलाई प्रतिबन्धात्मक ढङ्गले अगाडि बढ्ने, यसलाई अङ्कुश लगाउने ढङ्गका हाम्रा जुन विचारहरू छन् यसले हामीलाई बाधा सिर्जना गरिरहेका छ। तपाईँलाई म एक दुईवटा उदाहरणहरू मात्रै प्रस्तुत गर्न खोजेको। जस्तो अहिले शिक्षा ऐन ड्राफ्ट भएर संसदमा दर्ता भएको छ, होइन, त्यो उसमै छ, छलफलमै छ। त्यहाँ सुरुमा के भनियो भने तपाईँलाई चाहिँ निजी विद्यालयहरूलाई सरकारीकरण गर्ने, 5 वर्षभित्रमा गुठीमा लैजाने भनेर भनियो। तर हाम्रो संविधानले के भन्छ भने कसैको व्यक्तिगत सम्पत्तिलाई अधिग्रहण गर्नु पर्यो भने उचित मुआवजा दिएर मात्रै गर्न सकिनेछ भन्ने कुरा सम्पत्ति सम्बन्धी अधिकारमा तपाईँले चाहिँ उल्लेख गर्नुभएको छ।
तर संविधानमा त शिक्षा निशुल्क गर्ने भन्ने पनि त व्यवस्था गरेको छ।
निशुल्क गर्ने भनिएको छ, तर निशुल्क गर्ने भनिए पनि निशुल्क त सरकारी शिक्षा त निशुल्क छँदैछ नि, तपाईँको गर्नुहोस् न, गर्नुभएकै छ नि। तर प्राइभेटलाई निशुल्क बन्देज लगाउने त भनिएको छैन। पहिलो कुरा तपाईँलाई त हामीले यहाँ सोच्नु पर्यो कि त्यसलाई अधिग्रहण गर्न सकिन्छ कि सकिँदैन मुआवजा दिएर। दोस्रो कुरा, 30 लाख विद्यार्थी पढ्छन् त्यहाँ, 30 लाख विद्यार्थीलाई कहाँ व्यवस्थापन गर्छौँ, त्यसलाई हामी धान्न सक्छौँ कि सक्दैनौँ। तेस्रो कुरा, तपाईँलाई चाहिँ त्यहाँ 1.5-2 लाख मान्छे पनि काम गर्छन्, त्यहाँ इङ्गेज छन्, ती मान्छेलाई कहाँ इङ्गेज गर्छौँ? केही पनि हामीसँग नीति नै नभइकन हामीले सोझै चाहिँ शिक्षालाई गुठीमा लैजाने भनेर चाहिँ निर्णयमा पुग्यौँ, होइन। सरकार त निर्णयमा पुगै गयो, पछि विरोध भयो, ब्याक भयो सरकार। त्यसै गरी मेडिकल एजुकेसनको कुरा छ, इन्जिनियरिङ एजुकेसनको कुरा छ। सरकारले एलओआई दियो, सरकारको नीतिकै तहतमा एलओआई दियो, 14वटा मेडिकल कलेज, 45वटा इन्जिनियरिङ कलेज, 50वटा अरू हेल्थ सेक्टरका कलेजहरू, तपाईँलाई चाहिँ 74-75वटा तपाईँलाई चाहिँ यो अरू कलेजहरूलाई सरकारले एलओआई दियो। कतिले पूर्वाधार तयार पारे, करोडौँ अरबौँ रुपियाँ लगानी गरेर पूर्वाधार तयार पारे, तर सम्बन्धन स्वीकृति दिएन, होइन। भनेपछि यसरी तपाईँलाई चाहिँ मैले एउटा उदाहरण मात्रै भनेको, यस्ता यति धेरै सेक्टरहरू छन् जसले लगानी गरेर पनि तपाईँलाई के छ भने त्यहाँबाट त्यसलाई कार्य सञ्चालनमा ल्याउन नसकेका यति धेरै उदाहरणहरू यो मुलुकमा दिन सकिन्छ। र यसले गर्दाखेरि निजी क्षेत्रले काम गर्ने वातावरण छैन। एउटा निजी क्षेत्र काम गर्न गयो भने त्यहाँनिर त्यहाँको चुल्ठे मुन्द्रे तपाईँलाई चाहिँ गुन्डा मवालीदेखि लिएर तपाईँलाई पुलिस प्रशासनदेखि लिएर नेतादेखि लिएर त्यहाँका तपाईँलाई चाहिँ के छ भने सारा मान्छे त्यसलाई चाहिँ के छ भने गिजोल्नमा लाग्छ, त्यसलाई दुःख दिनमा लागेका हुन्छ। अनि कसरी पुँजीको विकास हुन्छ? यहाँ एफडिआईको कुरा गर्छन्, तपाईँलाई एफडिआई के नेपालीले काम गर्न नसक्ने वातावरण छ, हामी जस्ता सांसदका परिवारले काम गर्न नसक्ने वातावरण छ। तपाईँलाई चाहिँ राजनीतिक वृत्तमा रहेका अर्थात् चाहिँ नेतृत्व तहमा रहने मान्छेका परिवारले काम गर्न नसक्ने अवस्था छ। अनि यहाँ एफडिआई आएर विदेशीले खैरेले काम गरिदिन्छ भन्नु योभन्दा ठुलो हाम्रो चाहिँ अतिरञ्जित कुरा के हुनसक्छ? पुँजी निर्माण जसले जसरी गर्न सक्छ त्यसरी गर्न दिनुहोस्। पुँजी निर्माणमा तपाईँले अङ्कुश लगाउने पनि होइन, तपाईँले पुँजी निर्माणको बाटो व्यवसायलाई देखाइदिने पनि होइन। मेरो त कुरा सिधा छ, मैले मेरो व्यवसायको पुँजी निर्माणको बाटो मैले आफैले खोज्छु, मैले आफैले देख्छु। र तपाईँलाई के छ भने सरकारी अस्पताल, सरकारी स्वास्थ्य क्षेत्र, सरकारी शिक्षा क्षेत्रलाई राम्रो नपार्नुहोस् भनेर कसले भनेको छ? राम्रो पार्नुहोस् न, कम्पिटेटिभ बनाउनुहोस् न, भइहाल्यो नि। तपाईँले सरकारी स्वास्थ्य क्षेत्रलाई पर्याप्त सेवा दिन सक्ने, त्यो किसिमको गुणस्तर दिन सक्ने बनाउनुहोस् न, एक। दोस्रो कुरा भनेको शिक्षा क्षेत्रलाई पनि तपाईँ त्यही ढङ्गले जानुहोस्। संसारभरि तपाईँलाई मैले भन्छु, तपाईँ जहाँ गएर हेर्नुहोस्, शिक्षामा होस् स्वास्थ्यमा होस्, तीन किसिमका तपाईँलाई चाहिँ अर्गनाइजेसनहरू साइमल्टेनियसली सँगसँगै चलिराखेका तपाईँले पाउनुहुन्छ। एउटा सरकारी क्षेत्र, एउटा प्राइभेट सेक्टर र अर्को सामाजिक क्षेत्र पनि सँगसँगै, होइन। तपाईँले पश्चिमा मुलुकतिर जानुभयो भने क्याथोलिक स्कुलहरू भेट्नुहुन्छ, क्याथोलिक तपाईँले चाहिँ यो हस्पिटलहरू भेट्नुहुन्छ भन्दाखेरि हाम्रो यतातिर तपाईँलाई चाहिँ सामाजिक ट्रस्टका चाहिँ ऊहरू चाहिँ बाक्लै भेट्नुहुन्छ। भनेपछि त्यो प्र्याक्टिसमा संसारभरि आएकै कुरा हो। त यो तिनै किसिमकालाई चल्न दिए भइहाल्यो नि, किन यसमा अवरोध सिर्जना गर्नु पर्यो? त्यो किन घट्यो? 150 वटा कोटा थियो, 150लाई 100मा झारियो। पहिलो कुरा त 150 थियो, 150लाई 100मा झारिएको छ, होइन। तपाईँलाई अहिले 100 कतिवटा तपाईँलाई चाहिँ नर्सिङ कलेज थिए, अहिले ती नर्सिङ कलेजहरू सबै बन्द गरेर 67वटा कि 68वटा नर्सिङ कलेजहरू बन्द भए, होइन? तपाईँलाई चाहिँ यी सब कुराहरू पनि भएका छन् सँगसँगै बन्द गर्ने। यो पैसा कहाँ गइरहेको छ अहिले? अहिले तपाईँ बङ्गलादेशमा जानेहरू मेडिकल एमबिबिएस पढ्न जाने, नर्सिङ पढ्न जाने, इन्जिनियरिङ पढ्न जाने, बङ्गलादेश जाने, इन्डिया जाने, यी सबै मान्छेहरू बाहिर गइरहेका छन्। तपाईँले रोक्न सक्नुभयो। इजिप्ट जाने, अहिले त इजिप्ट पनि खोलेछ हेर्नुहोस् भयङ्कर रूपले। तर फिलिपिन्स हेर्नुहोस् है त, अहिले चाइना अलिकति कन्ट्रोल भएको छ। भनेपछि त तपाईँलाई मान्छे त गइरहेको छ। तपाईँ अहिलेको यो ग्लोबल दुनियाँमा तँलाई चाहिँ यो सिए पढ्न दिन्न भनेर कसैले भनेको भए तपाईँ उफ्रेर गएर पनि तपाईँलाई बाले त रोक्न सक्नुहुन्न। भन्दाखेरि आधीभन्दा सिट किन खाली हुँदैन?
एमबिबिएस पढ्ने मान्छे पनि कम छन्।
1000 जनाले परीक्षा दियो भने 100 जनालाई पास गराइदियो इन्ट्रान्समा। इन्ट्रान्स चाहिँ यसरी लियो कि पढ्नै नपाओस् त्यसले, मैले त पढिहालेँ अब अर्काले पढ्न नपाओस् भन्ने दृष्टिकोण राख्नु योभन्दा ठुलो चुत्थो काम होइन।
अब त्यो त परीक्षासँगको कुरा छुट्टै
परीक्षासँग कुरा होइन। 50% मार्क ल्याउनु पर्ने नर्स पढ्नको लागि किन जरुरी छ? के जरुरी हो 50% मार्क ल्याउनै पर्ने? तपाईँले टिक मार्क लगाउने मल्टिपल चोइसको क्वेसन राखेर समग्र विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ? हाम्रो पालामा क्वान्टिटी भने के अरे के हो थाहा थिएन। हामी कहाँ, म कहाँ जनकपुरमा हामी हुर्किएको, जनकपुरमा हुर्किँदाखेरि जम्मा दुईवटा डाक्टर बस्थे जनकपुरभरिमा, तिनका क्वालिटी के हो थाहा थिएन। जबसम्म क्वान्टिटी आउँदैन तबसम्म क्वालिटी हुँदैन। क्वान्टिटी पहिलो कुरा हो, किनभने तपाईँले रोज्ने अवसर त पाउनु पर्यो नि त। रोज्नको लागि त क्वान्टिटी बजारमा हुनु पर्यो नि। क्वान्टिटी नै छैन भने तपाईँ क्वालिटी कहाँबाट रोज्नुहुन्छ? त्यस कारणले गर्दाखेरि बजारमा पहिला क्वान्टिटी आउनु दिनुहोस्। क्वान्टिटी पर्याप्त भएपछि अनि मान्छेले जसको बजार दोकान चल्छ चल्छ, जसको दोकान चल्दैन बन्द हुन्छ। तर क्वान्टिटी चाहिँ आउन दिनुहोस् के, रोज्ने अवसर त मान्छेले पाउनु पर्यो। रोज्न सक्ने अवस्था भइसकेको छ। पिसिएल नर्सिङ भनेको उनीहरूले +2 गरेपछि मात्रै त्यसपछिको योग्यतालाई मात्रै योग्यतामा जोड्छन्, +2सम्मको एजुकेसनलाई योग्यतामा जोड्दैनन्। त्यस कारणले गर्दाखेरि उनीहरूले +2, उनीहरूले त्यसलाई +2को मात्रै इक्विभ्यालेन्सी दिन्छन्, किनभने हाम्रो त म्याट्रिकबाट जाने भयो। एउटा कुरा के छ भने तपाईँलाई नेपालको नर्सिङ अहिले पनि बेलायतमा कतिजना मान्छे तपाईँलाई चाहिँ के छ भनेदेखि मागिरहेका छ नर्सिङ, होइन? तपाईँलाई यहाँबाट गएर अस्ट्रेलियामा गएर पनि काम गरिरहेका छन्, होइन? भलै तिनीहरूलाई चाहिँ रजिस्टर्ड नर्स भन्दैन, रजिस्टर्ड नर्स चाहिँ तपाईँलाई त्यहीँको नर्सिङ गर्नुपर्छ या बिएससी नर्सिङ गर्नुपर्छ, +2बाटै जानुपर्छ। भनेपछि तपाईँलाई विदेशमा पनि त्यसको डिमान्ड रहेछ नि। तपाईँलाई चाहिँ खाडी मुलुकमा गएर पनि काम गरिरहेका छन्।
श्रीमान त होम केयर यस्तो हजुरले आफै
नेपालको आर्थिक विकासको सम्भावना भनेको कृषिमा छैन। किन छैन भने कृषिको हामी उल्टो बाटो हिँड्यौँ, 2022 सालबाटै उल्टो बाटो हिँड्न सुरु गऱ्यौँ। कृषिमा जहाँ पनि क्रान्ति भएको छ त्यहाँ चाहिँ के छ भने चक्लाबन्दीबाट भएको छ। हामीले हदबन्दीबाट सुरुवात गऱ्यौँ। हदबन्दीबाट के भयो भने जग्गाको यसरी खण्डीकरण भयो, अब कसैसँग पनि जग्गै छैन, 5-7 बिघा जग्गा हुने मान्छे पनि छैन। त्यसले गर्दाखेरि आउने पुस्ता खेतीमा बस्नेवाला छैन। त्यसैले खेतीको सम्भावना मैले चाहिँ देखाएको छैन यो मुलुकमा। एक दोस्रो कुरा उद्योगको कुरा गर्छौँ हामी। उद्योग भनेको हाम्रो दुईटा ठुल्ठुला औद्योगिक राष्ट्र, संसारकै सबभन्दा ठुला औद्योगिक राष्ट्रहरू भारत र चीन, यी दुईटाको बिचमा भूपरिवेष्टित राष्ट्र हो, हामीले भुल्नु भएन। हाम्रो उद्योगको सम्भावना कति? म त केही पनि देख्दिनँ यहाँ उद्योगको सम्भावना। भनेपछि हामीले केही सरकारी सुविधाहरू प्राप्त गरेर केही तपाईँलाई चाहिँ यो ऊहरूमा राजस्व छुटहरू दिएर हामीले चाहिँ जोगाएका मात्रै हुन्। यदि त्यो छुटलाई बन्द गरिदिने हो भने यो नेपालमा एउटा पनि उद्योग रहनेवाला छैनन्। हामीले चिनी उद्योग जो नेपालको कच्चा पदार्थमा आधारित चिनी उद्योग त चलाउन सकेनौँ भने तपाईँलाई चाहिँ हामीले के उद्योग चलाउँला भनेपछि त्यो अवस्था हो। अब नेपालको सम्भावना के हो? मैले त्यसैले के भन्छु भने तपाईँलाई अमेरिकाको टोटल जिडिपीको 70% हिस्सा तपाईँलाई चाहिँ सर्भिस सेक्टरबाट आउँदो रहेछ। सर्भिस सेक्टरको छ योगदान, कन्ट्रिब्युसन। त्यसै गरी अस्ट्रेलियाको 67% छ। हेर्नुहोस्, भारत र चीन जस्तो ठुला तपाईँलाई चाहिँ के छ भने औद्योगिक राष्ट्रको पनि जिडिपीमा हिस्सा 53% र 54% चाहिँ सर्भिस सेक्टरको छ। नेपालको लगभग 65-66% को छ। भनेपछि हामीले सर्भिस सेक्टरलाई नै जोड दिएर अगाडि ल्याउनुको हामीसँग विकल्प छैन। हामीले इन्डियन विद्यार्थीहरूलाई आकर्षण गर्न सकौँला, होइन, साउथ एसियाका अन्य विद्यार्थीहरूलाई आकर्षण गर्न सकौँला, हामीले विद्यार्थीहरूलाई ल्याएर पढाउन सकौँला। अहिले अस्ट्रेलिया जस्तो मुलुकले उसको मेन आम्दानीको स्रोतमा अहिले विद्यार्थीहरू छन्। त्यत्रो विकसित मुलुक, त्यत्रो धनी मुलुकहरूको पनि उसको चाहिँ मेन आम्दानीको स्रोतमा चाहिँ उसले इन्टरनेसनल स्टुडेन्टलाई उसले राखेको छ। भनेपछि हाम्रो जस्तो मुलुकमा चाहिँ शिक्षा र स्वास्थ्य प्राइभेट सेक्टरले गर्नै हुँदैन, होइन? अब के चाहिँ गर्नु छ तपाईँ? सक्नुहुन्छ तपाईँले?
तपाईँले उसबाट पाम आयल चाहिँ तपाईँले चाहिँ मलेसियाबाट पाम आयल ल्याएर ड्राममा लिएर आएर यहाँ आएर चाहिँ त्यो प्याकेजिङ गरेर चाहिँ अनि इन्डियालाई लगेर बेच्ने, तपाईँले मलेसिया र भारतको बिचमा अलिक खटपट हुन्जेलसम्म न तपाईँले चाहिँ त्यसको फाइदा लिनु होला, अन्यथा तपाईँले त्यो फाइदा लिन सक्नुहुन्न। हामी कहाँ पाम आयलको न उत्पादन हुन्छ न केही हुन्छ। जुन कुरा तपाईँसँग सम्भव छ त्यो चाहिँ कुरा तपाईँ नगर्ने। जसले यहाँ उपचार सरकारी सेक्टरबाट मान्छेको विश्वास जसले गर्न सक्दैन अर्थात् त्यहाँ उपचार पाउन सक्दैन, त्यसलाई विदेश एकैचोटि जान बाध्य बनाउने हो कि त्यसलाई चाहिँ म अस्ति मेडसिटीमा गएर आफ्नो उपचार गराउँदा गएँ, म एक हप्ता त्यो मेडसिटीमा एडमिटै भएर बसेँ। बस्दाखेरि म पहिलोचोटि गएको थिएँ, त्यहाँ बस्दाखेरिको त्यसले त्यहाँको स्तर हेरेर मलाई बडा गर्व लाग्यो, नेपालमा पनि यो लेभलको हस्पिटल रहेछ भनेर, होइन? त्यो नभएको त म दिल्ली जानु पर्थ्यो होला नि। भनेपछि त्यो दिल्ली जानु ठिक हो कि मेडसिटीमा गएर उपचार गर्नु ठिक? एक। दोस्रो कुरा तपाईँको बुझाइ के गलत छ भने तपाईँले मेडिकल कलेजहरू अहिले नै तपाईँ जानुभयो भने केएमसीमा गएर तपाईँले उपचार गर्नु र टिचिङ हस्पिटलमा गएर उपचार गर्नुमा खासै ठुलो अन्तर छैन। यी केएमसीको एनएमसीको म कुरा गर्दैछु, Nepal medical college Kathmandu medical कलेजको कुरा गर्नुभयो भने तपाईँले खासै ठुलो अन्तर उनीहरूलाई के हुन्छ भने 700 बेडको हस्पिटल हुनैपर्छ र त्यसको 70% अकुपेन्सी हुनुपर्छ। त्यसको लागि उनीहरूले सस्तो गरेनन् भने उनीहरूले हस्पिटल उनीहरूको चल्दैन। त्यस कारणले पनि उनीहरूले सस्तो गर्नुपर्ने बाध्यता छ उनीहरूमा। र त्यो दोस्रो कुरा त्यो महँगो छैन, तपाईँले भने जस्तो त्यहाँनिरको उपचार महँगो छैन, सस्तो नै छ, दोस्रो कुरा। र तेस्रो कुरा भनेको तपाईँले विद्यार्थीहरूलाई पढ्न बाहिर जान बाध्य पार्ने हो कि त्यो पैसा डलरमा पेमेन्ट गर्नुपर्छ, हामीले फरेन करेन्सीमा पेमेन्ट गर्नुपर्छ, त्यो गराउने हो कि यी नेपालमै गरेर नेपालमै तपाईँलाई चाहिँ कमाउने, कसैले कमायो भने नेपालीले नै कमाउँछ नि, नेपालमै ट्याक्स तिर्छ नि त, होइन? भनेपछि त्यो वातावरण तपाईँले सिर्जना गर्ने हो। सिट खाली भनेको सिट खाली गराउने नियतवश गरिएको कुरा हो।
बाध्य त सरकारी कुरा होला नि।
त्यो नियतवश तपाईँलाई पास नगराउने, गुणस्तर होइन।
त्यो त गुणस्तर भयो नि त, मैले अघिदेखि जोडिरहेको कुरा।
गुणस्तरको नाउँमा तपाईँले के के गर्ने हो? गुणस्तरको नाउँमा सबै कुरा समाप्तै गरिदिने, तपाईँलाई आउनै नदिने कसैलाई। अब मैले त पढिहालेँ, अब अरूलाई पढ्नै दिन्न भन्ने हिसाबले काम गर्नु भएन नि। बाबा संसारमा पढ्यो भने तपाईँ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, तपाईँले अमेरिकामा गएर पनि जब पाउनुहुन्छ, तपाईँले अस्ट्रेलियामा गएर पनि जब पाउनुहुन्छ, खाडी मुलुकमा गएर पनि राम्रो जब पाउनुहुन्छ, होइन? तपाईँ जहाँ गएर पनि तपाईँ बिक्नुहुन्छ। एउटा डक्टर जहाँ गएर पनि राम्रो उसमा गएर बिक्छ, एउटा इन्जिनियर जहाँ गएर पनि राम्रो स्यालेरीमा बिक्छ। भनेपछि त्यो अवस्था सिर्जना गर्न दिने हो कि त्यसलाई प्रतिबन्धै लगाएर त्यसलाई चाहिँ के छ भने सधैँ गरिबीकै उसमुनि राखे राखे गरिदिने हो? मेरो चाहिँ कुरा प्रश्न त्यो। र अर्को कुरा तपाईँलाई सँगसँगै के छ भने 10% भए पनि तपाईँलाई छात्रवृत्ति पनि दिएको छ प्राइभेट कलेजले, त्यसलाई 10 लाख 15 गर्न सकिएला, 20 गर्न सकिएला, होइन? सकिएला नि। गभर्मेन्टले नीति बनाएर चाहिँ 10, 15, 20 को पनि लैजान सकिएला, गरिब विद्यार्थीहरूलाई पनि त्यो सहुलियत प्रदान गर्न सकिएला। त्यो बाटो खोज्ने हो कि त्यहाँतिर नजाने, प्रतिबन्धात्मक ढङ्गले मात्रै जाने एकातिर। अर्कोतर्फ तपाईँलाई सँगसँगै कुरा के हो भने राज्यले त अपराध गरेको छ, यति ठुलो अपराध, एउटा व्यक्तिलाई एलओआई दिएर तँ खोल, तँलाई पूर्वाधार तयार पार, तँलाई दिन्छु सुख सम्बन्धन स्वीकृति भनेर तपाईँलाई नदिएर अरबौँ रुपियाँ लगानी गरेर उसलाई ऋणमा चुर्लुममा डुबाइदिएर गरेको छ। एउटा व्यक्तिले अपराध गर्न सक्छ, राज्यले अपराध गर्न मिल्छ? तपाईँलाई आज दुर्गा प्रसाईको तपाईँ देख, उनका सबै कुरासँग मेरो असहमति छन्, तर उनलाई जुन मार्का पर्यो र जुन कारणबाट उनी यो अवस्थामा आइपुगे त्यो गराउनु चाहिँ फेरि सरकार हो, राज्य हो। मेरो त सिधा कुरा छ, त्यो गर्न मिल्छ? आज 6-7 अर्ब रुपियाँमा तपाईँ नै फस्नुभयो, म फसेँ भने के हुन्छ मेरो हालत? 6-7 अर्ब रुपियाँको लोनमा म फसेँ र मलाई चाहिँ राज्यले चाहिँ के छ भने त्यो अपराध गर्यो भने मैले विद्रोह नगरेर के गर्ने त? अब उपाय नै केही पनि नलागेपछि त। र त्यही विद्रोह हो। अब के भन्दा उनले जन्म जुटाउन सक्थे। अहिले नेपालमा मेरो मेडिकल कलेजलाई स्वीकृति दिएन, ल आउनु पर्यो भने कोही आउनेवाला छैन। श्याम घिमिरे चाहिँ जान्थ्यो, म चाहिँ दुर्गा प्रसाईको त्यो आन्दोलनमा जान्थेँ, म चाहिँ लोगो लाएर जान्थेँ, हेर्नुहोस्, किनभने त्यो अपराधै गरेको राज्यले त्यसका विरुद्धमा लड्नुपर्छ भन्ने चेतना मसँग छ। तर अरू मान्छे त आउँदैन थिए। के भन्दा आए त भन्दाखेरि तैँले ऋणको सामाब्याज तिर्नु पर्दैन भनेपछि मान्छे आए। उनले जे भन्दा आउँथे त्यही भने। उनले राजा चाहियो भन्दाखेरि राजावादीहरू एक थरी मान्छेहरू आए, उनले पनि बुद्धि पुर्याए। वास्तवमा उनलाई सडकमा ल्याएको कारण त त्यही हो नि। र त्यस्तो सडकमा ल्याउनु भएन, राज्यले गरी खान दिनु पर्यो कि। यहाँ त गरी खानै नदिने, तपाईँको यो आर्थिक विकास कसरी हुन्छ यो मुलुकमा? यहाँ व्यावसायिक क्षेत्रलाई तपाईँलाई आज सिजीको विनोद चौधरी ठिक हुन् बेठिक हुन् मलाई थाहा छैन के हुन्, सांसद हुन्, काङ्ग्रेसबाट जितेका हुन्, मैले उनको वकालत गरेँ होइन।
आज नेपाल दूरसञ्चारले तपाईँलाई के छ भनेदेखि मेरै क्षेत्रमा आज म 3 वर्षदेखि कराई छु, एउटा टावर लगाइदियो भन्दाखेरि टावर लाउँदैन। हेर्नुहोस्, अब 2-3 वटा कम्पनीहरू त्यहाँ भइदियो भए त मैले विकल्पहरू रोज्न पाउँथेँ नि त, म अर्को प्राइभेटमा जान्थेँ, त्यहाँ कराउँथेँ, कम्तीमा जनताले अन्धकारमा त बस्नु पर्दैन थियो नि। के गर्नु, विकल्प छैन होइन। मैले सधैँ कराई छु। आज 16 करोड रुपियाँमा तपाईँलाई चाहिँ प्रति मेगावाट प्राइभेट सेक्टरले विद्युत उत्पादन गर्छ। 36 करोड रुपियाँ पैसा तपाईँलाई चाहिँ प्रति मेगावाट विद्युत उत्पादनको लागत छ उसको, नेपाल विद्युत प्राधिकरणको एकाधिकार छ उसको। त्यो मोनोपोली मार्केटलाई तोडिदिएको भएदेखि त आज विद्युतको समस्या नहुन सक्थ्यो नेपालमा। मोनोपोली मार्केट छ, हरेक मोनोपोली मार्केटलाई तोड्न पर्यो। राज्यको नाउँमा मोनोपोली मार्केट चलाउन पाइन्छ, त्यो उत्तर कोरिया मात्रै चल्छ, डेमोक्रेसीमा चल्दैन। मेरो धारणा चाहिँ त्यो। नेपालमा आर्थिक एजेन्डाले कहिले पनि प्राथमिकता पाएन नेपालको इतिहासमै। तपाईँलाई न नेताहरूको तहतमा पायो, नेपाल नेताहरूको वृत्तमा पायो, न सांसदहरूको वृत्तमा पायो, न जनताको वृत्तमा पायो, न यो सञ्चार जगतको वृत्तमा पायो। आर्थिक एजेन्डाले महत्त्व नै पाएन। मेरो सबभन्दा ठुलो हाम्रो देशको समस्या भने आर्थिक समस्या हो। आज हामी एकातिर भन्छौँ वार वार्ती विदेश गइरहेका छन्, किन विदेश गए होइन, हाम्रा यङ जेनेरेसनका मान्छेहरू सबै विदेशी भन्ने हामी एकातिर चिन्ता व्यक्त गर्छौँ। एकातिर आर्थिक विकास भएन, हाम्रो चाहिँ के छ भने प्रति व्यक्ति आय जुन ढङ्गले बढ्नु पर्थ्यो बढेन, पूर्वाधारको निर्माण जुन ढङ्गले हुनुपर्थ्यो भएन, राजस्वमा वृद्धि भएन, हामी यो कुरा भन्छौँ। अर्कोतर्फ के भयो भने हाम्रो ध्यान नै त्यहाँ छैन। हामीलाई नचाहिने एजेन्डाहरूमा हामी खालि राजनीतिक एजेन्डामा मात्रै प्रवेश गरिरहेका छौँ, कसैको चासो नै त्यहाँ छैन। संसदमा म एक्लो मान्छे हुँ, एउटा संसदमा यस्तो मान्छे हुँ जसले आर्थिक एजेन्डाको कुरा उठाउँछ, जो एक्लै म बोल्या बोलै छु। मैले चाहिँ भनेको छु यो 5 वर्षमा म बोल्या बोलै गर्छु एक्लै। मैले अलिकति पहल गरेको छु, तर अब काङ्ग्रेसले एउटा यो कार्तिकमा ऊ राख्ने, यो इकोनोमिक कन्क्लेभ राख्ने भनेर चाहिँ डिसिजन पनि गरेको थियो। यो बिचमा भूकम्प गएर त्यो भूकम्पको कारणले त्यो अल्झियो, त्यो रोकियो, त्यो भएन। कार्तिकको लास्टमा राख्ने भनेर भनेको थियो। र अब मैले अब महामन्त्रीहरूसँग अलिकति अलिक पढ लेखेका यङ जेनेरेसनका महामन्त्रीहरूसँग पनि कुरा गरेको छु, यो आर्थिक एजेन्डालाई अगाडि बढाउँ, होइन भनेदेखि यो खालि पोलिटिकल कुरा मात्रै गरेर काम छैन भनेर मैले कुरा राखेको छु। उहाँहरूले त्यो इकोनोमिक कन्क्लेभको कुरा गर्नुभयो, यो राखेका छौँ हामीले र यसैलाई आधार बनाएर अगाडि बढाउँ भनेर। अब यो अगाडि बढेन भने म आफै पनि यसलाई पहल गरेर अगाडि बढाउँ। होइन, अब अर्थ समितिमा यो विषयमा छलफल भयो। अब यो बुझाइको लेभल आफ्नो छ। हेर्नुहोस्, मैले भनिनँ यहाँ मान्छे पुँजी बजारको खिलाफमा छ। हेर्नुहोस्, सिधा कुरा छ, पुँजीको खिलाफमा छ। एउटा अर्थमन्त्री आउँछ र के भनिदिन्छ भनेदेखि यो अनुत्पादक क्षेत्रको लगानी भनिदिन्छ सेयर बजारलाई, होइन, अनुत्पादक क्षेत्रको लगानी भनिदिन्छ। अब त्यसले स्वाट्टै सेयर बजार तल झर्छ, होइन, सेयर बजारमाथि कडाइ गर्नुपर्छ भन्छ। अब तपाईँलाई के हो भने यो त सबै पुँजी निर्माणका टुलहरू हुन् नि, टुल्सहरू हुन्, यो त पुँजी निर्माणकै टुल्सहरू हुन्। तपाईँलाई रियल इस्टेटलाई अनुत्पादक क्षेत्रको लगानी भन्नुभयो, तपाईँले तस्करी बनाइदिनु भयो, तपाईँले बनायो, राज्यले बनाएको तस्करी। कहीँ पनि संसारमा रियल इस्टेट तस्करी होइन, न तपाईँलाई सेयर बजार तस्करी हो। हेर्नुहोस् है त, यो त पुँजी निर्माणको टुल्स हो। मेरो यो अस्पताल छ, मैले भोलि मेरो यो सोल हो, मैले भोलि 50% मैले बेच्छु, म बेचेर चाहिँ मैले यसलाई चाहिँ 50% पब्लिकलाई दिन्छु, 50% मैले त्यहाँबाट आएको पुँजीले मैले यसलाई पुँजी विस्तार गर्छु या अन्यत्र लगानी गर्छु भन्यो भनेदेखि त त्यसले त पुँजी विस्तारमै मद्दत पुर्याउने हो नि। त्यसलाई रोक्नुपर्ने के कारण छ? त्यो माथि नियन्त्रण गर्नुपर्ने, त्यसलाई चाहिँ अनुत्पादक क्षेत्रको लगानी हो त्यो। अब यो त बेढङ्गको बुझाइ छ। अब कमाउने कुरा जहाँसम्म छ, काम गरेपछि कमाइ हुन्छ। एउटा कुरा के छ भने के बुझ्नु पर्यो भने तपाईँले कुनै पनि कुरामा लगानी गर्नुहुन्छ भने प्रतिफलकै लागि लगानी गर्ने हो। मैले सधैँ भन्ने गर्छु, राज्य करले चल्छ, निजी क्षेत्र नाफाले चल्छ, सामाजिक क्षेत्र दानले चल्छ। सामाजिक र धार्मिक क्षेत्र दानले चल्ने हो, सबैका आफ्ना क्षेत्रहरू छन्। निजी क्षेत्रको धर्म नै नाफा कमाउनु हो। हामी त यहाँ निजी क्षेत्रले नाफा कमाउनै हुँदैन, त्यसले त निःशुल्क, त्यसले सबै कुरा निःशुल्क गर्नुपर्छ र सबै कुरा चाहिँ के छ भने फ्री फन्डमा बाँड्नुपर्छ भन्ने जस्तो हाम्रो बुझाइ छ। यो समाजवादको then हो भन्छु म यसलाई। हेर्नुहोस् है त, यो then छ हामीलाई, हाम्रो मानसिकतामा यो घर गरेको छ र यसले हामीलाई पुँजीको विकासमा कहाँबाट दिन्छ? अब हामी सेयर बजारको खिलाफमा छौँ। सेयर बजार तपाईँलाई चाहिँ, तपाईँ त आफै त्यो विषयको विज्ञ मान्छे हुनुहुन्छ, सेयर बजार, रियल इस्टेट भनेको कुनै पनि देशको इकोनोमीको तपाईँलाई चाहिँ सबभन्दा ठुलो इन्डिकेटर होइन। त्यहाँको रियल इस्टेट के को रेट के छ, त्यहाँको चाहिँ सेयर बजारको रेट के छ भन्ने कुराले इकोनोमिक इन्डिकेटर हो त्यो त। त्यो चाहिँ तपाईँले अनुत्पादक क्षेत्रको लगानी भनिदिन्छ एउटा अर्थमन्त्री आएर, होइन? अब तपाईँले के छ भने अब अर्को बुझाइ छ, तपाईँलाई मैले यो सन्दर्भ जोड्या बेला एउटा कुरा भनिहालेँ। हरेक अर्थमन्त्रीले के सोध्छ भने र आम व्यवसायीहरू, व्यावसायिक क्षेत्रले के सोध्छ भने दुईटा आर्थिक नीतिहरू हुन्छन्, होइन? एउटा फाइनेन्सियल पोलिसी हुन्छ, अर्को तपाईँलाई चाहिँ मोनिटरी पोलिसी हुन्छ। अब यहाँ सबै कुरा चाहिँ मोनिटरी पोलिसीले नै टुङ्गो लगाइदियोस् भन्ने हाम्रो बुझाइ छ, होइन? र मोनिटरी पोलिसीलाई हामीले गिजोल्न पाएका छैनौँ अहिलेसम्म। राष्ट्र ब्याङ्कलाई म धन्यवाद दिन्छु कि राष्ट्र ब्याङ्कले बचाएर राखिदिएको छ कम्तीमा, त्यो आफ्नो किसिमले बचाएको छ त्यहाँ त्यसलाई। अब हरेक अर्थमन्त्री आफ्नो वित्त पोलिसीलाई चाहिँ, आफ्नो चाहिँ फाइनेन्सियल पोलिसीलाई सुधार गर्ने होइन, त्यो मोनिटरी पोलिसीलाई चलाउन खोज्छ। मोनिटरी पोलिसीलाई सरकारले जथाभावी चलाउन थाल्यो भने भोलि ब्याङ्कहरूमाथिको विश्वास जनताको उठ्यो भने हुन्छ के? यो मुलुक रहन्छ? मुलुकको अर्थतन्त्र रहन्छ? भनेपछि अब आफ्नो काम गर्नु पर्यो नि। त्यसलाई हाम्रो बुझाइ भने के भयो भने खालि ब्याजदर सस्तो बनाउँदैमा, तपाईँलाई चाहिँ केही राष्ट्र ब्याङ्कका केही टुल्सहरूलाई सजिलो बनाउँदैमा व्यावसायिक क्षेत्र चलायमान हुने होइन नि। त्यसलाई त फाइनेन्सियल पोलिसीले सम्बोधन गर्नु पर्यो नि। फाइनेन्सियल पोलिसीले अब त्यो त कतिपय अब ब्याजदर भनेको तपाईँलाई चाहिँ बजारको चाहिँ डिमान्ड एन्ड सप्लाईमा आधारित हुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ के छ भने कतिपय कुराहरू फाइनेन्सियल पोलिसीले त्यसलाई चाहिँ के छ भने एड्रेस गरिरहेको हुन्छ। त्यो कुराहरूमा हामी छैनौँ र हामीलाई हाम्रो बुझाइ वित्तमन्त्री भएको मान्छे, फाइनेन्स मिनिस्टर हो त्यो के अरे अर्थमन्त्री भएको मान्छेको बुझाइ पनि त्यो लेभलको हुन्छ, सांसदको बुझाइ त्यो लेभलको हुन्छ, व्यवसायीहरूको बुझाइ, एफएनसिसिआईको बुझाइ चाहिँ त्यो के अरे उद्योग वाणिज्य सङ्घको बुझाइ त्यो ढङ्गको हुन्छ। कसरी हुन्छ? त्यसैले हामीले वित्त पोलिसीमा फाइनेन्सियल पोलिसीलाई हामीले करेक्सन गर्ने हो मेरो चाहिँ बुझाइमा। र तपाईँलाई चाहिँ के छ भने मोनिटरी पोलिसीको लागि त्यहाँ एकदमै विज्ञ मान्छेहरू राष्ट्र ब्याङ्कमा छन्, प्रोफेसनल मान्छेहरू छन्, त्यहाँ 20-25 वर्ष काम गरेर एउटा लेभलमा पुगेका मान्छेहरू छन्, क्रिम क्याडरहरू छन्, तिनीहरूले राम्रो काम गरिरहेका छन्। त्यहाँ गभर्नरले मात्रै एक्लै डिल गर्ने होइन, त्यो टिमले डिल गर्छ त्यहाँनिर। भनेपछि त्यो कुरामा चाहिँ हामीले त्यहाँ चाहिँ स्वायत्तता दिन सकेनौँ, दिएनौँ भने भोलि हाम्रो आज जे बचेको छ त्यो पनि बच्नेवाला छैन।